आज तीन तीन दिन भइसक्यो, एउटा केटालाई समाउन सक्दैनौ तिमीहरू। आखिर कहाँ गए तिनीहरू?
मैले त मेरो छोरी तेरो भैँसीसँग बिहे गरिदिन्छु भनेर एक महिनालाई यहाँ पठाएको थिएँ। आफ्नै काम गर्ने नोकरसँग तेरो पठाइस्? छी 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 छी, लालच तँलाई साथी भन्नु पनि।
चुप्ला काजी, तेरी छोरी नखरमाउले भएर आफै पहिला गएकी हो, मैले पठाएको होइन। एक दिन न एक दिन त कसो नभेटिएला, भेटिएको दिन सिधै यमलोक पुर्याइदिन्छु।
तपाईँ यो के भन्दै हुनुहुन्छ बाबु? नजानु थियो त गइहाली। अब त हामीले उसको सुखद भविष्यको कामना गर्नुपर्छ।
तिमी नकराउ भाउजू, यो सब तिमीले गर्दा भएको हो। यदि त्यो गरिब केटालाई यहाँ नराखेको भए यस्तो घटना हुने नै थिएन।
अरू मलाई के थाहा छैन अग्निधर, तिनीहरू दुईजनालाई जहाँ भए पनि खोजेर यहीँ ल्याउनु पर्छ।
खोज्न त खोज्छु काजी, जुन दिन तिनीहरूलाई भेट्छु तिनीहरूको अन्तिम दिन हुनेछ।
अन्तिम त अन्तिम दिन नै हो नि, तर पर्सिमा त तलब आउने रे, त्यति बेलासम्म त घर धान्नु पर्यो नि।
तपाई किन धन्दा मान्नुहुन्छ? म छँदैछु नि। एक दुई दिन घर चलाउन सकिन भने तपाईको श्रीमती भएको के काम? लिनुस् पैसा, बजार गएर सपिङ गर्नुहोस्।
तिमीसँग यत्रो पैसा कहाँबाट आयो?
तपाईले खर्च गर्न दिनुभएको पैसा बचाएर राखे।
स्नेह, तिमी मेरो जीवनमा नआइदिएको भए सायद मेरो जीवन अधुरो हुन्थ्यो होला, हैन?
अधुरो त मेरो जीवन हुन्थ्यो। मैले मेरो जीवनमा सही निर्णय गरेँ, मेरो बुबाको जेलबाट तपाईसँग भागेर।
स्नेह, जीवनको अन्तिम क्षणसम्म मलाई यसरी नै साथ देऊ है।
मर्न पर्यो भने पहिला मेरो सास जाओस् अनि मात्र तपाईँको, बुझ्नुभयो? ल अब जानुस्।
जान्छु नि, पहिले एक पप्पी त खाउँ।
छ्या, छोड्नुस् न, अहिले बाबुहरूले देख्नुहुन्छ।
ती साना बच्चाहरूले देखेर के गर्छन् त?
सानो बाबु त सानो हुनुभयो, ठुलो बाबुले देख्नुभयो भने नि।
तिमी त सधैँ यस्तै गर्छौ, आफूलाई जान ढिलो भइसक्यो, ल म गएँ। ए
ए एकछिन पर्ख त। अमरे, यो खुसीको कुरा त मालिकलाई सुनाइहाल्नु पर्यो।
माल प्याक हुँदैछ, तिमीहरूले मालको बारेमा चिन्ता लिनु नै पर्दैन। मैले बिस्कुट र केकको डिब्बाभित्र माल पठाउँदैछु। यस विषयमा तिमीहरूले धन्दै नमान न।
हजुर, अलिकति पैसा चाहिन्थ्यो मलाई।
के अरे पैसा? केटा हो, यसलाई पैसा दियो।
दर्शन गरे हजुर, कहाँ खिच्यापेर।
भन पण्डित, के कामले आयो तिमी?
एउटा खुसीको कुरा सुनौ भनेर आएको हजुर।
कस्तो खुसीको कुरा भन पण्डित।
हजुरको साथीको छोरीलाई भगाएर लाने त्यो अमरेलाई थानीमाईको बजारमा देखेको थिएँ हजुर।
के अरे, तिमी साँचो भन्दैछौ पण्डित?
साँच्चै भन्दैछु हजुर, ढाँटे भए मरिजानु, कहाँ च्यापेर।
पण्डित, केटाहरू लिएर मसित आइज, आइज। कहाँ गयो त्यो साले कुकुर? त्यसलाई खोज केटा हो।
अग्निधर,
हान सालेलाई, गोद केटा हो, यसलाई नछोड साले कुकुरलाई।
स्नेह,
अमर, के भयो? किन आत्तिएको?
अग्निधरका मानिसहरू हामीलाई मार्न आउँदैछन्। हामी यहाँबाट छिटोभन्दा छिटो भाग्नुपर्छ। स्नेह, छिटो बच्चाहरू लिएर हिँड।
दाइ, के भयो?
बाबु, सबै कुरा तिमीलाई म पछि भनौँला, यहाँबाट छिटो हिँड बरु।
हिँड केटा हो, स्याहार गिद्धले लुच्छन् यिनीहरूको मासु। आओ।
अमर, मर्न पर्यो भने पहिला मेरो सास जाओस् अनि मात्र तपाईँको, बुझ्नुभयो?
अग्निधर, मैले त मेरो छोरीको हत्या गर्नु भनेको थिइनँ, त्यसलाई त समाएर ल्याउने भनेको थिएँ नि। तर तैँले त्यसैको हत्या गरिदिस्।
बिग्रिसकेको मान्छेलाई घरमा ल्याएर के गर्थिस् काजी? मैले त तेरो समस्या समाधान गरिदिएँ, त त खुसी हुनुपर्ने। कमसेकम यो समाजमा तेरो नाक त बच्यो। बरु भन, मैले तँलाई के गर्नु पर्यो?
तैँले मसँग लिएको 20 लाख फिर्ता चाहन्छु।
किन आत्तिएको काजी? मेरो होटल त बिक्री हुन देऊ, सबै पैसा चुक्ता गरिहाल्छु नि।
तपाईँले के कुरा गर्नुभएको बाबु? त्यो होटल त मेरो नाममा छ, तपाईँले कसरी बेच्न सक्नुहुन्छ?
ऐमैको बुद्धि हुँदैन भाउजू। त्यो होटल त मेरो नाममा पास गरेको 2 महिना भइसक्यो। नपत्याए यी हेर्नुहोस् पेपर।
तपाईँले त त्यो पेपर त फ्याक्ट्रीको सामानको लागि सही गराउनु भएको थियो मसित।
भनाइ र गराइमा फरक पर्छ, त्यसैलाई त बिजनेस पोलिसी भन्छन्।
अग्निधर, तँलाई मैले यति नै झोला भनी सोचेको थिइनँ।
जीवनमा नसोचेकै घटनाहरू घट्ने गर्छन् भाउजू। त्यसमाथि पनि यो घरमा पोथी बासेको मलाई पटक्कै मन पर्दैन। अब तपाईँ आफ्नी छोरीलाई साथमा लिएर देवघाट जानुस्, पुण्य कमाउनुस्, धर्म गर्नुस्। काजी जाउँ हिँड।
के भयो मम्मी?
केही भएन छोरी, केही भएन।
दाइ दाइ, हामी घर कहिले जाने?
कसरी जाने बाबु? यो जङ्गलमा भौतारिएको नि 3 दिन भइसक्यो। गाउँ जाने बाटो पनि पत्ता लगाउन सकेन।
दाइ, मलाई पानी तिर्खा।
तिर्खा त मलाई नि लाग्छ। यता वरपर पानीको नाम निशाना छैन। ल हिँड, पानी खोज्न जाउँ।
हेर त त्यहाँ पानी, जाम। बाबु हेर त मान्छे, जाउँ। सुन्नुहोस् त। भाइ भाग,
ए पख पख पख, किन भागेको?
डर लागेर
को हो तिमीहरू? यत्रो जङ्गलमा कसरी आयो?
दाइ भाउजूलाई गुन्डाहरूले जङ्गलमै मारिदिए, त्यही भएर हामी गाउँ निस्किने बाटो खोज्दै हिँडेको।
ओहो, यत्रो जङ्गलमा तिमीहरू कसरी बाँच्यो? हिँड, म पुर्याइदिन्छु तिमीहरूलाई।
कहाँ पुऱ्याउनुहुन्छ हामीलाई? हाम्रो आफ्नो भन्ने कोही छैन।
किन रोको बाबुहरू? म तिमीहरूलाई आजदेखि आफ्नो छोरा बनाएर राख्नेछु। जाउँ हिँड मसित। यही हो हाम्रो घर, आजदेखि यहीँ बस्नुपर्छ। आनी, ए आनी, बाहिर निस्क त।
ए आज त चाँडै आउनु भएछ नि। अनि यो बाबु दुईटा चाहिँ को हो नि?
तिमीलाई म सबै कुरो पछि भनौँला, अहिले किन आत्तिनु पर्यो? आजदेखि यी बाबुहरू हाम्रो छोरा हुन्, हामी सँगै बस्छन्। अनि छोरी खोइ त?
खेल्नु गएको छ। अनि तिमीहरू दुईटाको नाम के हो नि बाबु?
ईन्द्र
धनुष।
होलसेलमा किनेर सजाएर राख्नु जस्तो काम चलाउ त हुन्छ गुरु।
काम चलाउनु मात्र होइन होलसेल, यसलाई त सोकेजमा सजाएर राख्नु हुन्छ।
गुरु त्यसो भए होलसेलमा किन न त?
चुप लाग होलसेल, किनबेच कुरा छोड, यसलाई यहाँ बोलाएर ल्या।
हुन्छ गुरु। नमस्कार, मेरो नाम होलसेल। गुरुले तपाईँलाई होलसेलमा किन्ने अरे, जाने हो कि?
यो के तरिका हो? हात छोड। मैले भनेको सुनेन, हात छोड भनेको।
मेरो गुरुले बोलाएपछि त नजाने, तेरो यत्रो हिम्मत, हिँड।
मिस्टर होलसेल, यो खुद्रा थप्पड थियो, बुझिस् तैँले? र होलसेलमा मैले एक दर्जन हिर्काउन नपरोस्, बुझिस्?
गुरु होलसेलमा पिटिएले त। आइया आइया गुरु, अचम्म तरिकाले हाने, बनाइ बनाइ हाने।
तेरो गालामा हानेको थप्पडको कसम, त्यसलाई म खुट्टाको जुत्ता बनाएर छोड्छु।
गुरु जुत्ता कुहियो भने कबाडी पनि बिग्दैन।
ठिक भनिस्, जामिन।
Mummy, mummy, mummy.
ए पछि चाहिँ तिमी आयो? आज मेरो छोरी निकै खुसी देखिन्छ, के भयो त्यस्तो?
मम्मी, म आज एकदमै खुसी छु र अलिकति दुखी पनि। मम्मी, म आज फर्स्ट डिभिजनमा पास भएँ।
हो
मम्मी, आज बाबा भइदिनु भएको भए कति खुसी हुनुहुन्थ्यो होला है।
हो छोरी, आज तेरो बाबा भएको भए सारा गाउँलेलाई मिठाई बाँडेर खुसी मनाउनु हुन्थ्यो।
मम्मी, किन रुनु भएको? नरुनु न यसरी। आउनु उता बसेर कुरा गर्ने। दिनु यो, आउनुहोस्। मम्मी, किन रुनु भएको यसरी? मैले फर्स्ट डिभिजनमा पास गरेर के गल्ती गरेर?
गल्ती तेरो होइन छोरी, गल्ती मेरो हो। तैँले यति राम्रो नम्बर ल्याएर पास हुँदा पनि मैले तेरो लागि सानो पार्टी दिन नि सकिनँ।
मम्मी, नरुनुस्, मेरो लागि तपाईँको माया नै ठुलो पार्टी हो। हाम्रो कलेजबाट नेसनल पार्क घुम्न जाने भनेका छन्, बरु त्यसमा तपाईँले पर्मिसन दिनुभयो भने म खुसी हुने थिएँ।
तर म खुसी छैन भिनाजु, त्यसले होलसेल गालामा थप्पड हानेको थिए। म त्यसको जिन्दगीमा थप्पड हान्न चाहन्छु। त्यसलाई मैले बिहा गरेर कुकुरले नपाउने दुःख दिन चाहन्छु।
सुभाष, एउटा केटीको लागि किन यति धेरै उत्ताउलो बनेको? तिम्रो लागि त म दुनियाँभरका केटीहरू ल्याइदिन सक्छु।
मालिक, ल्याइदिन सक्छु भन्नु भन्दा पनि ल्याइदिइहाल्नु पाए राम्रो हुन्थ्यो। दिन काट्नु काल पर्खनु भन्छन्।
त्यसरी बिचमा प्याच नबोल पुजारी, हाम्रो गुरुलाई त्यही केटी ल्याउनु पर्छ।
किन चुप लाग्नुभएको भिनाजु? केही त उपाय निकाल्नुहोस्।
जस्तो मान्छे त्यस्तै व्यवहार गर्नुपर्छ। यदि ऊ इमान्दार छ भने तिमीले हिरोको अभिनय गर्नुपर्छ।
कसरी भिनाजु?
त्यो केटीको अगाडि आफूलाई शरीफ बनाएर देखाऊ, उसलाई मनपर्ने क्रियाकलापहरू गर, अनि त त्यो केटी तिम्रो पछि आइहाल्छ नि।
त्यसपछि त सिँगै किने भइहाल्यो नि गुरु होलसेलमा। होटल त राम्रो रहेछ नि गुरु।
राम्रो कुरा त यहाँ धेरै छन् होलसेल, त्यही राम्रो पछि लागि त यो सुभाष यहाँसम्म आएको। हाय, यो हेर आए।
कस्तो खालको केटा रहेछ, my foot.
गुरु जाउँ, फ्रेस हुनुपर्छ, भोलि निकुञ्ज पनि घुम्न जानु छ, जाऊँ।
खै तिनीहरू कहाँसम्म पुगे?
ऊ गुरु
सुन, एउटा काम गर, हाम्रा दुई चारजना केटा लगेर त्यसको पछि लाग। प्रति चाहिँ एक्लै भएको मौका छोपेर हातपात गर्नु, त्यसपछि म आएर बताउँछु। तर हाम्रा केटाहरू चाहिँ चिन्नु भएन नि।
भइहाल्छ नि गुरु, त्यसपछि तपाईँ सुपर हिट फिल्मको होलसेल हिरो। म गएँ।
सुन, म होटल पुगेर आउँछु।
ए प्रतीक्षा, जाने होइन? तिमीहरू जाऊ, म आउँछु।
इन्द्र, मलाई डर लाग्छ, के गरेको?
केही हुँदैन, किन डराकी? म माथि भरोसा छैन? देख्यौ इन्द्रको निशाना, तिमी त्यसै डराउँछौ।
दाइ दाइ, सहरका थुप्रै मान्छेहरू हाम्रो जङ्गलभित्र पसेका छन्, जाउँ न छिटो।
के रे, तिनीहरूले हाम्रो सिमाना त नागेको छैन नि?
के को ननाग्नु, सिमाना नागेर पनि खोलामा आइसके।
छोडिदेऊ न इन्द्र, घुम्न आएका होलान्, के भो त?
तँलाई थाहा छैन पेमा, सहरी मान्छेहरू कस्तो हुन्छ भनेर। तिनीहरू विभिन्न बहाना बनाएर हाम्रो जंगलमा पस्ने गर्छन् र जंगलमा भएका महत्त्वपूर्ण औषधिहरू, वन्यजन्तुहरू, काठहरू तस्करी गर्ने गर्छन्। यस्ता तस्करीहरूलाई हाम्रो बाबाले धेरैचोटि भगाइसकेका छन्। यो जंगलको संरक्षण गर्नु हाम्रो दायित्व हो पेमा।
त्यही त दाइ, छिटो जाउँ न।
जाउँ हिँड।
सहरिया मान्छेहरूको के भरोसा, जनावरहरू पनि डरायो होला तिनीहरूलाई देखेर।
साले जङ्गलीहरू कहाँबाट आएछन्?
अब तपाईँहरू जानुहोस्, यो जंगल साह्रै डरलाग्दो छ। आज त तपाईँहरूलाई हामीले बचायौँ, भोलि तपाईँहरूलाई बचाउन यहाँ कोही आउने छैन।
तर ती जङ्गली मान्छेहरूको बारेमा हामीलाई त होटलवालाले केही पनि भनेनन्। जनावरहरूको डर हुन्छ, अनि भित्रसम्म नजानु भनेका थिए।
ठिक भन्यो होटेलवालाले, यो जङ्गलमा कुनै पनि जङ्गली मान्छे छैन।
त्यसो भए के त्यो आकाशबाट झरे?
आकाशबाट होइन, सहरबाट। किनकि सोझो गाउँलेहरूले यस्तो घिनलाग्दो काम कहिले गर्दैन।
धनुष, यो सिङ्गो जङ्गल भनेको हाम्रो घर हो। यो घरभित्र हामीलाई हस्तक्षेप गर्ने प्रयास नगर्नुहोस्। तपाईँहरू अहिले जान सक्नुहुन्छ। आइन्दा यो जङ्गलमा देखा पर्नुभयो भने नराम्रो हुनेछ।
साले पाखीहरू अलिकति के मद्दत गरेको थियो टाउकोमा टेक्न खोज्छ। तिनीहरू नआएको भए म आउँथेँ तिमीलाई बचाउन। यदि तिनीहरूले तिमीलाई नबचायो भए साले मैले सुट गरिदिन्थेँ।
तिमीसँग यो बन्दुक कहाँबाट आयो?
यो तिम्रो सुरक्षाको लागि।
भो धेरै सहानुभूति देखाउनु पर्दैन। बचाउने बेला कुन झाडीमा गएर लुकेका थियौ, अहिले आएर फुर्ती लाउँछ।
हेर्दै जा, फुर्ती त म तेरो झार्छु।
ए दाइ, ए दाइ, ए दाइ, दाइ, अचम्मै भयो।
किन अचम्म भयो? किन दौडेको?
त्यो नानु दाइको बाख्राले 4वटा बच्चा पाएछ।
सत्यानाश, के के नि भन्न लायो भनेको त बाख्रा ब्याए पो भन्छ। होइन भने पेमा, बाख्रा धनी त्यति खुसी छैन होला, यसलाई खुसी हुनुपर्ने।
हाँस, मजाले हाँस। जहिले पनि मैले गाली खाएको बेलामा तिमीलाई रमाएर हाँस्नु पर्ने।
कति कराएको तिमीहरू? आमाले ढिँडो खान बोलाएको छ, जाऊ भित्र।
आमा यहीँ ल्याऊ, म बाहिरै बसेर खान्छु, थप्नै नपर्ने गरी ल्याऊ है।
आमा ल्याइदेऊ ल्याइदेऊ, तिमीलाई पनि थपिरहन झ्याउ हुन्छ, एकैचोटि ल्याइदेऊ यो आरसियालाई।
नखाए त हिँड्नै सकिन्न नि दाइ, दिनभरि जङ्गल घुम्नुपर्छ।
कति गरेर आएको खाने बेलामा?
ल्याऊ आमा, कति मिठो आमा। आमा पान ल्याउ न।
बिस्तारै खाउनु बाबु, बिस्तारै।
मासको दालसँग हो, ढेँडो त कुलुत कुलुत जान्छ आमा। ए दाइ, एउटा भाउजू ल्याइदेऊ न। हाम्रो आमालाई काम गर्न कति दुःख भइरहेछ है आमा। यो गाउँमा केटी नै छैनन् क्या?
गाउँमा किन, यही घरमा छ नि केटी। पेमासित बिहा गरिदिन्छु मेरो इन्द्रलाई। बिहा गर्छस् पेमा?
ए त्यसो भएर पो दाइले यताउता आँखा लाउँदो रहेनछ, घरमै केटी रहेछ र पो त।
त चुप लाग, छिटो छिटो खाएर मसँग जङ्गलतिर हिँड।
खाइसके दाइ। आमा बुवा हामी गयौँ है।
के हेर्नु भयो यसरी टोलाएर?
यो इन्द्रधनुषको जोडीलाई कसैको आँखा नलागोस् भनेर हेरेको नि।
अगाडि बाघ छ।
दाइ दाइ मलाई त डर लागिरहेछ।
किन डराएको? डराउनु पर्दैन। कुनै पनि प्राणीलाई नजिस्काएसम्म हामीमाथि तिनीहरू झै लाग्दैन। एकैछिन चुप लाएर बस, आफै जान्छ। देखिस्, भनेको होइन, गइहाल्यो। हिँड।
So interesting. My God, I like it this place.
दाइ हेर्नुहोस् त हिजोको केटी।
नआऊ भनेको होइन, किन आएको?
मलाई पनि बाण चलाउन सिकाइदेन है।
ए आऊ आऊ, म सिकाइदिन्छु।
धत्तेरी, चाँडो आइज नि फेरि।
ल ल आइहाल्छु। यसलाई यसरी ल छोडा छोडा, देख्यौ तिर गएन त? अब तिमी आफै चलाएर हेर।
Wow! Thank God! I can't believe this! मलाई तीर चलाउन आयो।
तिमीले मलाई तीर चलाउन त सिकायो, तर मैले तिम्रो नाम अहिलेसम्म सोधेकी छैन। के हो तिम्रो नाम?
मेरो नाम धनुष।
ए प्रतीक्षा, जाने होइन?
पर्ख पर्ख, म आइहाल्छु।
तिमीले मलाई तीर चलाउन सिकायो, आजदेखि तिमी मेरो गुरु भयो। गुरुलाई गुरु दक्षिणा दिनुपर्छ भन्छन्, तर मसँग तिमीलाई दिन केही पनि छैन। त्यसैले यो रुमाल राख, उपहार सम्झेर है। म जान्छु है।
को हो त्यो केटा?
ए त्यो केटा, त्यो केटाले हिजो मेरो ज्यान जोगाएको थियो र आज बाण चलाउन पनि सिकाइदियो।
बाण चलाउन सिकाउन सिकाउँदै फेरि।
त किन नचाहिँदो कुरा गर्छे? जाऊ हिँड छिटो।
धनुष,
के हो प्रतीक्षा, धनुष त यहाँसम्म पछि लाएर आएछ नि त।
धत, त्यस्तो केही पनि होइन। धनुष, धनुष यतै आऊ न, बस न। ल ल ल, कहाँ बस्न आँटेको? यहाँ माथि बस न। तिमी यहाँ आएर राम्रो गरेछौ। हामी भोलि नै सहर फर्किँदैछौ।
सहर जाने रे, यति चाँडै किन?
Hello,
Code name welcome.
Agni, माल तयार छ?
स्याम्पल बाघको हड्डी, तलको कार्टुनमा बाघको छाला, माथिको कार्टुनमा गैँडाको खाक।
यत्रो जङ्गलमा एक्लै जनावरहरूको डर लाग्दैन?
चिडी जनावरसँग डराउँदैन, जनावर चिडीसँग डराउँछ। डर छ त यहाँ मान्छेको। यो जङ्गलको संरक्षक ईन्द्र धनुष।
इन्द्र, ठोक सालालाई।
या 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 या
भागो भागो, जाउँ जाउँ।
सालेहरू भागे।
ए भगवान, किन चुप लाएर बसेको? भोलि प्रतीक्षा सहर जाने रे, म एक्लै यहाँ कसरी बस्न सक्छु? तिमीलाई पार्वतीले छोडेर गयो भने तिमी एक्लै बस्न सक्छौ भन त?
धनुष भाइ, के भयो? किन एक्लै टोलाएर बसेको? ए भन्न भन् दाइलाई, आज गाउँमा कसैको बाख्राले बच्चा पाएन कि क्या हो?
ए दाइ नजिस्क्याउ न, आफूलाई यहाँ कस्तो भइरहेछ?
जिस्काएको होइन, भन्न दाइलाई के भयो?
दाइ हामी पनि सहर जाउँ न।
सहर? यो अचानक सहर जाने कुरा कहाँबाट आयो?
कुरा मबाट निस्केको, हामी भोलि नै सहर फर्किँदैछौँ।
ए, त चिन्तित हुनुको कारण बल्ल पो मैले थाहा पाएँ।
आ दाइ पनि जहिले पनि मेरो कुरालाई गलत अर्थ लगाउनुहुन्छ।
दाइ, तपाईँहरूको बारेमा मैले मम्मीसँग हिजो फोनमा कुरा गरिसकेकी छु। मम्मीले तपाईँहरूलाई जसरी भए पनि एकचोटि ल्याउनु भन्नुभएको छ। फेरि यो गाउँमा बसेर तपाईँहरूले के गर्नुहुन्छ र? बरु उतैतिर गएर एउटा सानो काम गर्नुहोला नि। तपाईँहरूले मेरो इज्जत बचाउनु भयो। तपाईँहरूको लागि मैले पनि केही गर्न पाएदेखि म आफूले आफूलाई एकदमै भाग्यमानी ठाने थिएँ दाइ।
यो गाउँलाई छोडेर हामी सहर जान सक्दैनौँ। यहाँको जङ्गल वन्यजन्तुसँग हाम्रो गहिरो नाता छ। यिनीहरूको संरक्षण गर्ने अभिभारा बाबाले हामीलाई दिनुभएको छ। यो सबै कुरालाई बिर्सेर हामी कसरी सहर जान सक्छौँ?
फेरि फर्केर आइहालिन्छ नि। आफूलाई विराटनगर हेर्ने कत्रो धोको छ।
विराटनगर? विराटनगर त मलाई पनि जानु छ, पुरानो हिसाब किताब मिलाउन।
कस्तो हिसाब किताब दाइ? हामी त सहर कहिले गएका छैनौँ, कोसँग के लिनु छ र?
यो सब कुरा म तँलाई पछि भनौला। प्रतीक्षा, हामी सहर जान तयार छौँ।
के भनेको इन्द्र तैँले? अचानक सहर जाने कुरा कसरी आयो?
बाबा, तपाईँले हामी जस्तो बेसहारालाई सहारा दिनुभयो। आफूले जन्माएको छोराछोरी सरह हामीलाई माया दिनुभयो। तपाईँहरूप्रति हाम्रो ठुलो दायित्व छ, तर त्योभन्दा नि अर्को दायित्व छ बाबा, मेरो दाई र भाउजूप्रतिको, जुन मैले पुरा गर्नुपर्छ। त्यसैले आमा बाबा, हामीलाई सहर जान दिनुहोस्।
बाबु, यो आमालाई चटक्क बिर्सेर जान सक्छु?
सक्दैनौ आमा, तपाईँको ममताको छहारी मुनि यसरी भाँसिएका छौँ कि चाहेर पनि हामी भुल्न सक्दैनौँ। हामी चाँडै फर्केर आउँछौँ।
इन्द्र, तिमी मलाई छोडेर जाँदैछौ, म तिमी बिना कसरी बस्नु?
किन रोएकी? सधैँको लागि जान लागेको हो र? फर्केर आइहाल्छु नि। जाने बेला आँसुले होइन पेमा, हाँसोले विदाई गर्नुपर्छ। नरौ पेमा, नत्र तिम्रो आँसुले मेरो बाटो छेक्छ। मलाई जान देऊ।
ल न दाइ छिटो, उनीहरू पर्खेर बसिरहेका होलान्। बाबा आमा नआत्तिनुहोस्, एक महिनाको कुरा त हो नि, हामी फेरि फर्केर आइहाल्छौँ।
बाबु चाँडै फर्केर आऊ।
हुन्छ आमा।
मम्मी।
ए छोरी आयो, कस्तो भयो त टुर?
फ्यान्टास्टिक मम्मी, कुरै नगर्नुहोस्। असाँच्चै मैले तपाईँसँग फोनमा कुरा गरेको थिएँ नि, उहाँहरू नै हुनुहुन्छ इन्द्र र धनुष।
नमस्ते काकी।
नमस्ते काकी।
नमस्कार बाबु, तपाईँहरूले म माथि लगाएको गुण कहिले बिर्सिन। मेरो सहारा भनौँ न यही एउटा छोरी हो। यसको ज्यान बचाएर तपाईँहरूले म माथि ठुलो गुण लगाउनु भयो।
तपाईँ धन्दै नमान्नुहोस् काकी, अबदेखि प्रतीक्षाको जिम्मा मेरो, ए मतलब हाम्रो।
छोरी, उहाँहरूलाई भोक लाग्यो होला, भित्र लगेर खाजा खुवाऊ।
हस् मम्मी, ल हिँड्नुहोस्। तपाईँहरूले खाजा खाइसकेपछि अर्को एउटा काम पनि गर्नुपर्छ।
कस्तो काम?
आ दाइ पनि कस्तो काम होला र? हलो जोत्ने, कोदालो खन्ने, बाख्रा चराउने, घाँस काट्नु होला नि।
त्यस्तो केही पनि गर्नु पर्दैन। यो सहर हो सहर, सहरमा आएर बसिसकेपछि सहरिया कपडा लाउनुपर्छ।
नाइ, म त लाउँदिनँ, यो सहरको कपडा त सिरकमा खोला हाले जस्तै हुन्छ दाइ।
कहाँ त्यसो भनेर हुन्छ बाबु, सहरमा बसेपछि सहरको जस्तै लुगा लगाउनु पर्छ।
ल हिँड्नुहोस्।
जिडी, सिङ्गापुरबाट आज पार्टी आउँदैछ। मलाई आज साँझसम्ममा कुनै पनि हालतमा एक ट्रक माल चाहियो। पैसाको चिन्ता नगर। अग्निधरले कहिले पनि घाटाको व्यापार गर्न जानेको छैन, बुझिस?
सर, हिजोको माल पुलिसले पक्रेछ, सब यसको कारणले गर्दा हो।
गल्ती भयो मालिक, आइन्दादेखि यस्तो हुँदैन मालिक।
मेरो धन्दामा गल्तीको सजाय मृत्यु हो, मृत्यु। सम्हाल यसलाई।
भिनाजु।
ओ सुभाष, कस्तो रह्यो त तिम्रो टुर?
फ्यान्टास्टिक, एकदमै राम्रो। फेरि प्रतीक्षा मसँग बिस्तारै बिस्तारै नजिकिँदैछ, योभन्दा अरू के राम्रो हुन सक्छ र? तर एउटा बाधा छ, प्रतीक्षाको साथमा लागेर दुईजना जङ्गली मान्छेहरू पनि आएका छन्।
किन आत्तिएको? तिम्रो भिनाजु यो सहरको डन हो, डन। एकै इसारामा तिनीहरूलाई खत्तम पार्न सक्छु।
होइन भिनाजु।
मालिक, मालिक, मेरो निर्णय गरी पाउन।
साला बिचमा डिस्टर्ब। तिनीहरूलाई मार्ने होइन भिनाजु, प्रतीक्षालाई पहिला आफ्नो बनाएपछि मात्रै।
तिमीलाई जे गर्न मन लाग्छ त्यही गर, तर चाँडो।
हेलो, ए ल म आउँदैछु, बाई भिनाजु।
ओके।
केटा हो, त्यो लास लगेर खोलामा फ्याँकिदियो।
मम्मी ल च्यालिनुहोस्। इन्द्र, त्यहाँ किन लुकेको? यता आऊ न।
किन लाज मानेको, आऊ चिया खान।
यो दाइ त हिँड्नै जान्दैन, हेर यसरी हिँड्नुपर्छ दाइ।
तैँले चाहिँ जानिस् खुब हिँड्नलाई।
Oh my God.
यो विदेशी कपडा लाउनु त साह्रै गाह्रो हुँदो रहेछ।
बिस्तारै बानी परिहाल्छ नि दाइ। अनि तिमीले चाहिँ यो टाई के गरेर बानेको नि? आऊ म मिलाइदिन्छु। यसरी लाउनु पर्छ, बुझ्यौ?
हो त नि, तर अलि घाँटी कसिदो रहेछ।
हाई प्रतीक्षा।
हाई।
नमस्ते आन्टी।
नमस्ते। आज कताबाट बाटो बिराउ रिता?
प्रतीक्षाले बोलाएकी थिए त्यसैले आएको। अनि दाईहरूको हालखबर चाहिँ के छ नि? वाउ, यो सुटमा त निकै ह्यान्डसम देख्नु भएको छ नि।
हो र?
के हो प्रतीक्षा, उहाँहरूको त गेटअपै चेन्ज गरिदिन्छौ त।
भोबो धेरै गफ नछाड। मम्मी, म एकछिन सपिङ गरेर आउँछु है।
हुन्छ, छिट्टै आऊ है छोरी।
हस्, ओके, बाई।
लाइन, पहिला भित्र रुममा जाऊ, म ड्रेस चेन्ज गर्छु। त्यो सुषमालाई पनि लानु थियो, त्यो सुषमाको पनि पसेर जाउँ है।
यो केराको मूल्य कति होला? छोड्नुहोस् मेरो हात, के गर्नुभएको? को तपाईँ? छोड्नुहोस्।
सुन्दरी, तिम्रो रातो स्याउ जस्तो गाला टोक्न देऊ न।
के गर्नुभएको? को तपाईँ? छोड्नुहोस्, छोड, छोड मलाई, छोड, के गरेको, छोड।
चिडीले हिँडी नबनाएसम्म छोड्न जाने छैन।
हे केटाहरू, एक्लै केटी देखेर हातपात गर्न लाज लाग्दैन तिमीहरूलाई? नामर्दहरू।
केटा हो, मर्द त यो रहेछ, यो भन्दा त झनै च्वाक।
म सबै कुरा सहन सक्छु, तर एउटा केटीमाथि हात गरेको सहन सक्दैन, बुझिस्? भाग साले भाग।
ल ल ल ल, के भयो गुरु? यो टोक्लोले के भन्दैछ? म पिसाब फेर्न गएको थिएँ होलसेलमा, नत्र यिनीहरूलाई मैले जानेको थिएँ।
चुप लाग, जामिन।
जिडी, तिमीले जुन काम गर्यो त्यसको बक्सिस।
मलाई थाहा थियो यसरी पैसा आउँछ भने। त्यही भएर म जङ्गल छोडी सहर आएको।
जिडी, तिमीले जुन काम गर्यौ त्यसको निम्ति thanks. तिमी बेला बेलामा यस्तै काम गर्दै गर्नु। तिमी गएर जङ्गल काम सम्हाल्दै गर। सबै कुरामा भिनाजलाई भनिदिन्छु। Okay bye.
Okay boss.
म सबै कुरा सहन सक्छु, तर एउटा केटीमाथि हात गरेको सहन सक्दैन, बुझिस्?
हिमालको काखमा स्वच्छ ताल भेटियो, माया गर्ने मायासँग अब साथ मिलियो। हिमालको काखमा स्वच्छ ताल भेटियो, माया गर्ने मायासँग अब साथ मिलियो। नयाँ नयाँ चाहनाले पछ्याइराखेको छ, फुल्दो जवानीले मलाई छोप्दैछ, मलाई छोप्दैछ। हिमालको काखमा स्वच्छ ताल भेटियो, माया गर्ने मायासँग अब साथ मिलियो। कति वर्ष आए गए यस्तो भएन, तिमीलाई छोडी जान यो मनले मानेन। कति वर्ष आए गए यस्तो भएन, तिमीलाई छोडी जान यो मनले मानेन। तिम्रो मेरो चोखो माया सदा फुल्नेछ, मुटुको यो ढुकढुकीमा मिलन हुनेछ, मिलन हुनेछ। हिमालको काखमा स्वच्छ ताल भेटियो, माया गर्ने मायासँग अब साथ मिलियो। फुल जस्तो कोमल मुटुमा सजाऊ, स्वर्ग जस्तो सुन्दर संसार बसाऊ। फुल जस्तो कोमल मुटुमा सजाऊ, स्वर्ग जस्तो सुन्दर संसार बसाऊ। तराजुमा तौले जस्तो माया बनाऊ, दुःख सुख बाँडेर माया फैलाऊ, माया फैलाऊ। हिमालको काखमा स्वच्छ ताल भेटियो,
प्रतीक्षा,
ए धनुष, यति राति के काम पर्यो?
खासै केही होइन, निन्द्रा लागेन, तिमीसँग गफ गरौँ कि भनेर आएको।
धनुष आउन बस।
निन्द्रा त मलाई पनि लागेको छैन। मनमा एउटा अनौठो अनुभव भइरहेको छ। मलाई यस्तो पहिले कहिले पनि भएको थिएन।
मलाई पनि त्यस्तै भएको छ तिमीलाई जस्तै, त्यसैले तिमीसँग एउटा कुरा गरौँ कि भनेर आएको।
त्यस्तो के कुरा हो भन न।
प्रतीक्षा, म तिमीलाई मन पराउँछु, तिमीसँग जीवन बिताउन चाहन्छु।
मलाई थाहा थियो तिमी यस्तै ठट्टा गर्छौ भनेर। तिमीले अरू कुनै समय पाएनौ है, यति राति सुत्ने टाइममा तै पनि छौ तिमी। मलाई त कस्तो निन्द्रा लागिसक्यो।
मेरो मनको भावलाई कति सजिलै ठट्टा भनेर उडायो है। प्रतीक्षा, के गरिरहेकी?
हँ, देखेनौ कपडा सुकाइरहेको? देखि देखि नै सोध्छौ।
प्रतीक्षा, हिजो मैले गरेको कुराको जवाब दिइनौ नि। म तिमीलाई माया गर्छु प्रतीक्षा, तिमीसँग जीवन बिताउन चाहन्छु।
हेर धनुष, मैले तिम्रो प्रश्नको जवाब हिजो नै दिइसके र मबाट कुनै माया पाउँछु भनेर तिमीले आशा नगर्नु। तिमीले मेरो इज्जत बचाएको थियो, त्यस कारणले मैले तिमीलाई यो घरमा ल्याएँ, नत्र तिमीलाई यो घरमा ल्याउनु पर्ने मलाई कुनै आवश्यकता थिएन। बुझ्यौ तिमीले?
धनुष, प्रतीक्षा किन रिसाएर गएकी?
केही होइन काकी,
के भयो भन न भन।
आफ्नो भाग्य नै आफूसँग टाढिएपछि मान्छे त रिसाइहाल्छ नि। सोचेको थिएँ सहर आएर केही सपनाहरू बोकेर आफ्नो गाउँ फर्किन्छु भन्ने, तर सबै सपनाहरू भताभुङ्ग भए।
कस्तो अनौठो कुरा गरेको, कतै प्रतीक्षासँग त झगडा परेन?
होइन काकी, किन झगडा गर्नु? गाउँबाट आएको पनि धेरै भयो, गाउँको याद आइरहेको थियो, त्यसैले।
बस न, म चिया ल्याइदिन्छु।
म भित्रै गएर खान्छु।
पेमा, कति रोइरहेको, रोक यो आँसुलाई।
रोकिए पनि हुने मान्छे त रोकिएन दिदी। यो आँसुलाई कसरी रोक्न सक्छु र? बगिरहोस्।
मन सानो नगर, ईन्द्र धनुष अवश्य फर्केर आउँछ।
ईन्द्र धनुष धनुषबाट निक्लेको तीर हो जो कहिल्यै फर्केर आउँदैन, मलाई थाहा छ। जानी जानी मलाई किन सान्त्वना दिनुहुन्छ?
मलाई विश्वास छ पेमा, ईन्द्र धनुष आफ्नो काम सकेर अवश्य फर्केर आउनेछ।
Excuse me.
यस, ओ प्रतीक्षा,
तिमीहरू गइराख, म आउँछु। सुभाष, आजभन्दा पहिले तिमीलाई हेर्ने दृष्टिकोण नै भिन्दै थियो। मलाई माफ गरिदेऊ, मैले तिमीलाई चिन्न सकेको थिइनँ र आज तिमीले जुन केटीलाई बचायो त्यस दिनदेखि मलाई तिमीसँग भेट्ने चाहना थियो, तर आज यही नै भेट भयो।
माफी एक शर्तमा, तिमी मसँग कफी पिउन जानुपर्छ, मन्जुर?
मन्जुर।
ल जाम।
भन् जिडी। के अरे? सुन, त्यो गैँडाको खाग र बाघको छालालाई गोदाममा लगेर थन्क्याइदे, किनकि पुलिसले हामी माथि शङ्का गरिरहेको छ। तिमीहरूले यति पनि काम गर्न सक्दैनौ? सुभाष, तिमीहरूको लभ स्टोरी कहाँ पुग्यो त?
कुरा नगर्नुहोस् भिनाजु, मैले यस्तो जाल भिजाएको छु कि यतिखेर ऊ छटपटाइरहेको उसले।
स्याबास सुभाष, स्याबास। आखिर सालो कसको? तर एउटा कुरा बुझिन नि, त्यो केटी कस्ती छे मेरो सालोलाई पागल बनाउने?
भिनाजु, गधा राम्रो लाउन थालेपछि परे पनि उसको बारे केही पनि होइन, तर पनि केटी राम्री छे।
त्यसो भए शुभ काममा किन ढिलो, ल्याइहालौ न काखी च्यापेर।
चुप लागो पुजारी, तिमी पनि प्याच्च बोल्छौ। केटी मात्र ल्याएर भयो त, साथमा सम्पत्ति ल्याउनु परेन।
कुरा त होलसेलले ठिकै गरेको हो, तर त्यो केटी कतिको धनी छे त्यो पनि त बुझ्नु पर्यो नि।
भिनाजु, केटी हेर्दा खानदानी जस्तो लाग्छ, तर त्यसको ब्याकग्राउन्ड भने मलाई थाहा छैन। म बिस्तारै पत्ता लगाइहाल्छु।
ठिकै छ। अनि होटल कतिको चलेको छ त?
राम्रै चलेको छ भिनाजु।
म आज यहीँ बस्छु। अनि सुन, मैले जिडीलाई फोन गरेर सबै कुरा भनिसकेको छु। तिमी त्यहाँ गएर सबै व्यवहार मिलाएर आयो।
हुन्छ भिनाजु, जाम।
धनुष, त यहाँ एक्लै किन बसेको? तँलाई के भयो मेरो भाइ?
केही भएको छैन, तिमी जाऊ, त्यत्तिकै बसेको।
धनुष, तँलाई के भएको छ आज? साह्रै चिन्तित देखिया छस् नि।
ए दाइ पनि, मैले भनिसकेँ नि मलाई केही भएको छैन।
धनुष, त मेरो भाइ होस्, तँलाई म सानैदेखि चिन्छु। मलाई थाहा छ त सानो छँदा तँलाई केही कुरा चाहियो भने मसँग रोइ रोइ माग्ने गर्थिस्। भन भाइ, तँलाई आज के भयो?
दाइ, आमा भने पनि बाबा भने पनि तिमी त हो नि। तिमीलाई नभनेर म अरू कसलाई भनौँ? म प्रतीक्षालाई मन पराउँछु, ऊ बिना म बाँच्न पनि सक्दिनँ।
के रे, यो त खुसीको कुरा हो भाइ। आजै गएर म आमा र प्रतीक्षासँग कुरा गर्छु।
तर प्रतीक्षाले मलाई मन पराउँदिनन् दाइ, म ऊ बिना बाँच्न सक्दिनँ। म के गरौँ दाइ, म के गरौँ?
तँलाई प्रतीक्षाले मन पराउँदैन रे? एकचोटि प्रतीक्षासँग राम्रोसँग कुरा गरे त हेर। त्यही माथि मेरो यस्तो राम्रो भाइलाई मन नपराउने कुरै हुँदैन।
मैले कुरा गरेर त भएन, तिमीले कुरा गरेर कसरी हुन्छ? यो हुनै सक्दैन।
त चुप लाग, मैले जानेको छु, हिँड मसँग।
ल अब मैले बनाएको कफी खाएर हेर त कस्तो हुँदो रहेछ।
गुड, मिठो भएछ। इन्द्र र धनुष खै त?
भित्र मम्मीसँग कुरा गर्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला।
ए, दाइ आउनुभयो? लाउनुहोस् चिया।
प्रतीक्षा, म तिमीसँग धनुषको बारेमा केही कुरा गर्न चाहन्छु। म तिमीसँग मेरो भाइको जिन्दगीको भेग माग्छु। उसलाई निराश नबनाऊ, ऊ तिमी बिना बाँच्न सक्दैन।
हेर्नुहोस्, म तपाईँको इज्जत गर्छु, यसको मतलब यो होइन कि तपाईँको भाइको लागि मेरो आफ्नो जिन्दगी बर्बाद गरौँ।
त्यसो नभन प्रतीक्षा, आखिर धनुषमा के कमी छ? उसले तिमीलाई संसारको हर खुसी दिन सक्छ।
छोडिदेऊ दाइ, तिमीले भनेको प्रतीक्षाले मान्दिनन्।
किनकि उनी एउटा गुन्डालाई मन पराउँछ।
धनुष, मुख सम्हाले बोल। सुभाषको बारेमा कसैले केही भनेको म सहन सक्दिनँ, बुझ्यौ तिमीले?
भाइ, मलाई माफ गरिदे। मैले तेरो एउटा सानो इच्छा पनि पुरा गर्न सकिनँ।
छोडिदेऊ दाई, मान्छेले पाउने चिजको मात्र आशा गर्नुपर्छ। प्रतीक्षा मेरो भाग्यमा थिएन, मैले पाइनँ, किन चित्त दुखाउनु?
जीवनको यात्रामा धेरै धोका पाइयो, जीवनको यात्रामा धेरै धोका पाइयो। आफ्नो मान्छे टाढा हुँदा धेरै चोट खाइयो। नौनी जस्तै मेरो मुटु छिया छिया भयो, नौनी जस्तै मेरो मुटु छिया छिया भयो। फुल भनी सोचेको त काँडा पो भयो। छाल हो कि बाढी नै हो केही थाहा थिएन, साँचो हो कि ठट्टा नै हो आँसुले भनेन। छाल हो कि बाढी नै हो केही थाहा थिएन, साँचो हो कि ठट्टा नै हो आँसुले भनेन। मेरो जीवन काँडाको मूल्य जस्तै भयो, निष्ठुरीलाई सम्झँदा जीवन यसै बिति गयो। जीवनको यात्रामा धेरै धोका पाइयो, आफ्नो मान्छे टाढा हुँदा धेरै चोट खायो। नौनी जस्तै मेरो मुटु छिया छिया भयो, नौनी जस्तै मेरो मुटु छिया छिया भयो। फुल भनी सोचेको त काँडा पो भयो। पाख बिनाको यहाँ पन्छीको चाल भयो, घर नघाटको दोधारैमा बाँच्नु पर्ने भयो। पाख बिनाको यहाँ पन्छीको चाल भयो, घर नघाटको दोधारैमा बाँच्नु पर्ने भयो। मायामा रम्नेको लागि दुई दिनको जीवन हो, मेरो लागि भने यहाँ हजारौँ दिन भयो। जीवनको यात्रामा धेरै धोका पाइयो, आफ्नो मान्छे टाढा हुँदा धेरै चोट खायो।
नौनी जस्तै मेरो मुटु छिया छिया भयो, नौनी जस्तै मेरो मुटु छिया छिया भयो। फुल भनी सोचेको त काँडा पो भयो, काँडा पो भयो।
प्रतीक्षा मेरो जालमा यसरी फसी कि त्यसलाई मैले चाहेर पनि निकाल्न सकिनँ।
गुरु, हजुरले आँटे असम्भव के छ र? मलाई पहिल्यै नि थाहा थियो हजुरले त्यो केटीलाई फसाउनुहुन्छ भनेर, त्यो पनि होलसेलमा।
हेलो,
हेलो हेलो सुभाष, म प्रतीक्षा बोलेको।
भन प्रतीक्षा, के छ?
अह, केही पनि ठिक छैन, सब गोलमाल भइरहेछ।
मैले कुरा बुझेँ प्रतीक्षा, भन म तिम्रो घर कहिले आउँ?
ओ सुभाष, तिमीले मेरो मनको कुरा कसरी थाहा पायौ?
अहिलेदेखि तिम्रो मनको कुरा थाहा पाउन नसके बिहेपछि तिम्रो मनमा के छ भनेर कसरी थाहा पाउने?
Subhash, I love you.
I love you darling. तिमी धन्दा नमान, म भिनाजुसँग कुरा गरेर तिम्रो घर आउँछु।
Okay, bye.
ल अहिले राखे। अब महाभारतको यो अर्जुनको सारथी कृष्णलाई फोन लगाउँछु। हेलो भिनाजु। ए प्रतीक्षा।
सुभाष।
वाह सुभाष, माने तिम्रो स्वाइसलाई, आखिर सालो कसको?
प्रतीक्षा को हुनुहुन्छ उहाँहरू? अग्निधर, तिमी?
भाउजू।
अङ्कल, उहाँ मेरो मम्मी हुनुहुन्छ। फेरि तपाईँहरू त एकअर्कालाई पहिलेदेखि चिन्नु हुँदो रहेछ।
लक्ष्मी भाउजू, गल्तीले तिम्रो घरमा आएछु। मैले त सोचेको थिएँ तिम्रो मृत्यु भइसक्यो, तिमी त जिउँदै रहेछौ अनि छोरी पनि यति ठुली बनाइसकेछौ।
तिमीलाई याद छ अग्निधर, यही एउटा छोरी लिएर मैले सारा सम्पत्ति त्यागेर हिँडेको थिएँ।
बितेको कुरालाई बिर्सिदेऊ भाउजू, मैले तिम्रो छोरीको हात मेरो सालो सुभाषको लागि माग्न आएको।
तिमीले कसरी कल्पना गर्न सक्यौ अझ पनि म तिम्रो पन्जामा पर्छु भनेर? तिमी जस्तोको सालो तिमी जस्तै गुन्डा होला हैन?
चुप लाग बुढिया, तैँले हामीलाई राम्रोसँग चिनेकै छैनस्।
सुभाष, तिमी यो के भन्दैछौ?
मैले जे भन्दैछु सबै ठिकै भन्दैछु। सोझ औँलाले घिउ नआएपछि औँला बाङ्गो गर्नु पर्नेछ। भिनाजु, लैजाऊ यसलाई।
केटा हो, तिमीहरूले के हेरेर बसेको? लैजाऊ यसलाई घिसारेर।
एकछिन हजुर, काखी च्यापेर लगिहाल्न कहाँ मिल्छ? आफ्नो गाउँ भइदिएको भए ठिकै हुन्थ्यो, अर्काको गाउँ पर्यो, फेरि यहाँ गाउँलेहरू मिलेर ढासढुस पार्यो भने के गर्ने? त्यसमाथि फेरि चुनाव आउँदैछ।
छोड्दे मेरो छोरीलाई, छोड्दे।
पण्डितको कुरा नि ठिकै हो हजुर, भोलि चुनावलाई ठुलो असर पर्छ नि होलसेलमा।
छोडिदेऊ यसलाई, मेरो चुनाव त सिद्धिन देऊ, त्यसपछि मैले यसलाई जानेको छु। जाउँ हिँड।
भिनाजु, तपाईँको चुनावसँग हामीलाई मतलब छैन।
सुभाष, तिमी किन आत्तिएको? पछि मैले यसलाई जानेको छु। जाउँ हिँड।
मम्मी, मम्मी,
नरो छोरी, नरो।
मम्मी, मलाई माफ गरिदिनुहोस्।
मैले सुभाषलाई चिन्न सकिनँ।
नरौ छोरी, नरौ, गल्ती भनेको मान्छेबाटै हुन्छ।
तर मम्मी, म इन्द्र र धनुषको नजरबाट घेरिसकेकी छु।
छोरी, त्यसको चिन्तै नमान। इन्द्र र धनुषलाई म सम्झाउने कोसिस गर्छु। बरु मलाई डर लाग्छ अग्निधरको।
मम्मी, म बिहे गर्न चाहन्छु, आज र अहिले नै।
अहिले भन्ने बित्तिकै तँसित कसले बिहे गर्छ र?
धनुष,
मैले तपाईँसँग जुन व्यवहार गरेँ त्यसको लागि म क्षमा चाहन्छु र म तपाईँको भाइसँग विवाह गर्न तयार छु।
के भनेको तिमीले? फेरि भन त।
हो दाइ, म साँचो भन्दैछु।
ए भाइ सुनिस्, तँसँग प्रतीक्षाले बिहे गर्ने रे।
तर म बिहे गर्न चाहन्न दाई।
हिजोसम्म प्रतीक्षा नभई बाँच्न सक्दिन भन्थिस्, आज के भयो तँलाई?
जुन केटीको अगाडि मेरो देउता जस्तो दाईले हात जोडेर आफ्नो भाइको जिन्दगीको भिख माग्दा आँसु सिवाय केही दिन सकिन, त्यस्तो केटीसँग म बिहे गर्दिन दाई, गर्दिन।
भयो भाइ, बितेका कुरालाई बिर्सिदे। आज स्वयं प्रतीक्षा तँसँग बिहेको कुरा गर्दैछ, त किन नाइ भन्दैछस्?
धनुष, मलाई माफ गरिदेऊ। म जीवनभर तिम्रै भएर बाँच्न चाहन्छु। प्लिज मलाई स्वीकार।
देखिस्, खुट्टा समातेर रोएकी छे। अरू कुरा मलाई केही पनि थाहा छैन धनुष। तैँले प्रतीक्षाको प्रस्तावलाई स्वीकार्नै पर्छ, नत्र तेरो दाइको मरेको मुख देख्नेछस्।
धनुष, मलाई माफ गरिदेऊ। म जीवनभर तिम्रै भएर बाँच्न चाहन्छु। प्लिज मलाई स्वीकार।
छोरी, मेरो एउटा सपना थियो, तिमी दुलै बनेको हेर्ने। आज त्यो सपना पनि पुरा भयो। यो दुखी आमालाई कहिले नबिर्स है।
मम्मी, तपाईँले छोडेर म कहाँ जाँदैछु र? सधैँभरि म तपाईँसँगै बस्छु।
एक वर्षसम्म त तिमीले आमालाई भेट्न पाउँदिनौ। धनुष, प्रतीक्षालाई लिएर त गाउँ जा, म यहाँ आमासँग बस्छु।
नाइ दाई, म तिमीलाई छोडेर कहीँ पनि जान्न।
त्यसो नभन भाइ, आमाले मलाई सबै कुरा भन्नु भइसकेको छ। अग्निधर र सुभाष यहाँ कुनै पनि बेला आउन सक्छ, त्यसैले तिमीहरू यहाँबाट जानु नै बेस हुन्छ।
हो भिनाजु, मैले तपाईँको सुटकेस र बसको टिकट पनि तयार बनाइदिएको छु।
अब तिमीहरू ढिला नगर, बस पनि आउने बेला भइसक्यो। धनुष, बाबा आमा र पेमालाई धेरै सम्झाएछ भन्दै है। सक्छस् भने एकचोटि पेमालाई फोन गर्न लगा न।
हुन्छ दाई, म फोन गर्न लगाउँछु।
जाऊ छोरी। ज्वाइँ साहब, मेरो छोरीको राम्रो हेरविचार गर्नु है।
तपाईँले धन्दै मान्नु पर्दैन आमा, म छँदैछु नि।
ल त भाइ, राम्रोसँग जा है।
हुन्छ दाई, प्रतीक्षा हामी जाउँ।
नमस्कार भाउजू, प्रतीक्षा कहाँ छे? म उसलाई लिन आएको।
आशीर्वाद दिन ढिलो आयो अग्निधर, किनकि उसको त बिहे भइसक्यो।
चुप लाग बुढिया, प्रतीक्षालाई निकाल, नत्र तँलाई म गोली ठोकिदिन्छु।
मैले ठिक गरेछु तँ जस्तो गुन्डालाई छोरी नदिएर।
चुप बुढिया चुप।
सुभाष, यस्तो गल्ती नगर। चुनाव नजिकै आउँदैछ। प्रतीक्षालाई म जहाँबाट भए पनि खोजेर ल्याउँछु। छोडिदेऊ।
कहिले भेट्छु कहिले? प्रतीक्षा हाम्रो हातबाट निस्किसके। यदि प्रतीक्षा मेरो भएन भने ड्याडीलाई भनेर इलेक्सनको टिकट बन्द गराइदिन्छु।
बुझ्नुभयो? ओके, जाउँ हिँड।
काकी, ती मान्छेहरू को हुन्?
यही हो मेरो बर्बादीको कारण, मेरो देउरो अग्निधर।
अग्निधर? यसले त मेरो पनि जिन्दगी बर्बाद गरेको छ।
इन्द्र, कहाँ गएको तिमी?
को हो यो अग्निधरको बाटो छेक्ने?
म तेरो इतिहासको एउटा पाना हुँ, अमरको भाइ, स्नेहको देवर, इन्द्र, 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 इन्द्र।
प्रतीक्षा ल्याएको जङ्गली मान्छे यही हो।
गल्ती गरेछु मैले। तेरो दाइसँगै तेरो पनि एउटै ज्यान बनाएको भए आज मेरो बाटो छेक्ने दुस्साहस गर्ने थिइनस् तैँले। ए केटा हो, समात यसलाई। छोड्दे सुभाष, यो आफै मर्छ। ठुक्क साले, जाउँ हिँड केटा हो।
के भएछ त्यहाँ? मान्छे त निकै भिड छ। इन्द्र, एम्बुलेन्स बोलाऊ।
भेनाजु, हाम्रा सबै दुश्मनहरू मरिसके, एउटा इन्द्र थियो त्यो पनि मरिसक्यो।
धनुष त बाँकी नै छ नि। तिमीलाई थाहा छैन धनुषले हामीलाई कति बिगारेको छ भन्ने कुरा? गैँडाको खाग र बाघको छालाको बारेमा तिमीले सोचेका छौ? ती सबै हाम्रो मान्छेहरूलाई यहाँ बोला।
र हामीले यस्तो कार्यक्रम बनाउनु पर्छ र ती सबै चिजहरूलाई बिकाउनु पर्छ। कुरा बुझ्यौ?
के सोचेको इन्द्र?
केही पनि होइन काकी।
काकी, अहिलेसम्म जे घटना घट्यो त्यो धनुषलाई नभन्नुहोस् है।
अँ साँच्चै, हिजो धनुषको फोन आएको थियो, मैले त सबै कुरा भनिदिएँ।
हँ, सबै कुरा भन्नुभयो रे? कति आत्तियो होला है धनुष।
ठिक छ, तपाईँको पेसेन्टलाई ठिक छ, लान सक्नुहुन्छ। खासै ठुलो चोटपटक लागेको रहेनछ है त भाइ।
हिँड इन्द्र, घर जाउँ।
होइन काकी, म घर जान्न। म गाउँबाट जुन उद्देश्य लिएर सहर आएको थिएँ त्यो अझै पुरा भएको छैन। मैले एउटा अन्तिम लडाइँ लड्नु छ काकी।
यो लडाइँ त मात्र होइन दाइ, मेरो पनि हो।
भाइ?
तपाईँ कति निष्ठुरी दाइ, यति ठुलो घटना घट्दा पनि मलाई एकचोटि खबरसम्म गर्नु भएन। मैले फोन नगरेको भए सायद मैले थाहा पनि पाउने थिएन होला।
होइन भाइ होइन, त्यस्तो नभन। म निष्ठुरी होइन, तिमीलाई दुःख दिन चाहन्नथे, त्यसैले मैले खबर नगरेको।
कस्तो दुःख दाइ, तपाईँलाई आफ्नो भाइमाथि भरोसा छैन? को हो त्यो अग्निधर? त्यसको डरले मेरो बिहे हुने बित्तिकै गाउँ पठाउनु भयो। आखिर किन दाइ? म सबै कुरा सुन्न चाहन्छु। को हो त्यो अग्निधर भनेको? म सबै कुरा सुन्न चाहन्छु।
त सुन्न चाहन्छस् भने सुन। यसरी हाम्रो सुखी संसार उजाडिएको थियो भाइ।
बस भयो दाइ, भयो। अग्निधर जस्तो रावण अब यो धरतीमा रहने छैन। तपाईँलाई थाहा छ दाइ, जिडी पनि अग्निधरको मान्छे हो। जुन जङ्गलको हामीले संरक्षण गरेका थियौँ त्यस जङ्गलमा एक महिनामा 9-9 वटासम्म गैँडा मरेको छ। यस्ता तस्करी र हाम्रो दाजुभाइको हत्यारालाई हामी त्यसै छोड्ने छैनौँ। सत्ययुगमा श्री रामचन्द्रको साथ लक्ष्मणले दिएका थिए, यस कलियुगमा इन्द्रको साथ यो धनुषले दिनेछ।
मैले तँबाट यही आशा गरेको थिएँ भाइ।
सुहास, केटा हो, समात तिनीहरूलाई।
जिडी, त यहाँ पनि आइपुगिस्?
जिडी एउटा हावा हो, जहाँ पनि आउन सक्छ, तर कसैले पनि छेक्न सक्दैन।
शाबास जिडी, शाबास। आज तैँले प्रमाणित गरिस् कि त अग्निधरको असली मान्छे होस्। भन्दे यसलाई।
देख्यौ भाउजू, समयले कसरी कोल्टो फेर्छ। आखिर मैले के गरिन यो सम्पत्तिको लागि? मैले आफ्नै दाजुको सम्म पनि हत्या गरे।
अग्निधर, मेरो लोग्नेको हत्या तैँले गरेको थिइस्?
हो भाउजू हो, मैले आफ्नै दाइको पनि हत्या गरेको हो। काजी, तिमीलाई थाहा छ यिनीहरू को हुन्? तिम्री छोरी स्नेहका देवर हुन् यिनीहरू।
स्नेहका देवर?
हो काजी हो, स्नेहका देवर। तर केही छैन, यिनीहरू मेरो हातबाट मर्नेछन्। या!
तेरो दाई भाउजूलाई जसरी मारेको थिए त्यसरी नै तडपाई तडपाई मार्छु।
दाई, यो धरतीबाट एउटा बोझ भए पनि हल्का भयो। अब त हाम्रो दायित्व पुरा भयो होइन दाई?
होइन भाइ, अझ पनि हाम्रो दायित्व पुरा भएको छैन। बाबा आमाले हाम्रो बाटो कुरिरहनु भएको होला, अनि त्यो जंगलले पनि। आज हामी एकजुट भएर त्यही जंगलको संरक्षणको लागि आफ्नो जीवन बिताउनेछौँ।